बाटो बिस्तारै ल्याउनुपर्छ नि।
कहिले बिस्तारै भोट दिइसकेपछि त नाक मुखै देखाउनु हुन्न, कहिले आउँछ बाटो?
मलाई त
हामीलाई सबैभन्दा समस्या त बाटोको उयो छ।
अब
बाटो खोइ अहिले यहाँ हेर्नु त कतिचोटि भइसक्यो यो भोट आउँदै पछिको हामीले यो बाटो मागेको, खोइ यो यहाँको कलभोट खोइ र बाटो खोइ हामीलाई बाटो सबैभन्दा यो भोटभन्दा अगाडि हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन कसैलाई पनि।
होइन,
अनि जस्तो
आउनु न यता, चित्त नबुझेको कुरा त भन्नुहोस् है।
आउने आउने भन्छु नि, किन भन्दिनँ?
त्यो पछाडि होइन, अगाडि नै भन्ने
खोइ हाम्रो माझी हडमजी खोइ
सबैभन्दा अगाडि त हामीलाई त बाटो चाहियो नि त।
होइन।
एउटा मान्छे दुख बिमारी भयो भने यहाँ काँधामा हालेर लानुपर्छ,
त्यस्तो नि, उहाँ त पहिलोचोटि त यो ठाउँमा उम्मेदवार दिँदैछन्
काँधामा हालेर निकाल्नुपर्छ, उहाँ पर बाटोमा लगो कि त खोला पारी लगो बोकेर।
हो कि? दिदी सुन्नु न, उहाँ हाम्रो रन्जितजी सुन्नु न, उहाँ त पहिलोचोटि त
अनि अहिले बाटो हामीलाई खोइ
अब यो
उम्मेदवारी दिँदैछन्।
पहिलोचोटि उहाँले भोट माग्न जो आउँछ त्यसैलाई हामीलाई पहिले भोटभन्दा अगाडि पहिले हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ।
अनि माझी हडमजी जस्तो यो छ नि, जस्तै यो यहाँको यो बाटो चाहिँ जस्तो उता र यताको मान्छेले पनि त अब जस्तो
होइन,
हिँड्दाखेरि बाटो हिँड्दाखेरि हामीलाई ढाँट
घरहरू छ, कसरी खोल्छ त बाटो त?
यस्तो भयो कि त्यहाँबाट जस्तो कि
लगाइदिन्छन्, आँगनबाट हिँड्नुपर्छ, ढाँट लाउँछन्, हिँड्नु कहाँबाट हामीले?
तपाईँले कुरा सुनाउनु भएन कसैलाई सम्बन्धित या
एउटा छेड मात्रै राखेको छ, यता गाडी साडी आउने त
ए
स्थानीय सरकार
ऊ ठाउँै छ।
भोट आउँदा पछिको सुनाएको हामीले,
त्यही हो मुख्य कुरो भनेको त्यो घरले छेकियो, त्यो घरले जम्मा 6वटा
होइन, स्थानीय सरकार त छन् नि त,
भोट हाल्दै पछिको हामीले सबैले
घरमा हुनुपर्ने 10वटा घर
यस्तो छ,
ल ल
भइदियो।
सुन्नु न, सुन्नु दिदी, यस्तो छ, सुन्नु दिदी, सुन्नु दिदी, यहाँ सुन्नु।
ल ल आउँदैछ आउँदैछ, कहाँ आइपुग्यो कोनि, भोट आइपुग्यो बाटो आइपुग्दैन।
अब यस्तो छ, जस्तो यहाँ चाहिँ तपाईँहरूले यो बिचको बाटो चाहिँ यो चाहिँ कसैलाई सोध्नु पर्दैन, तपाईँहरू आफैले सहमति गरेर यहाँ चाहिँ कम्तीमा त्यो अटो रिक्सा कुद्ने तपाईँहरूले नै बनाउने हो, होइन?
कसले छोड्छ कसको आँगनबाट?
पख्नु है, पख्नु है। अब सुन्नु, अब यो चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले आए पनि हामीले भने पनि अब यहाँ त कसैको घर बाटो भत्काउनु त भएन, अनि यताकोले छोड्नु पर्यो, उताकोले छोड्नु पर्यो, तपाईँले बार अलि ओह्रा लाउनु पर्यो, उताकोले अलि पख्नु है, पख्नु पख्नु पख्नु, अनि उताकोले पनि अलिकति पर छोड्नु पर्यो।
ओह्रै लगाएको छ मैले, मेरो सिमानाभन्दा भित्रै छ बाटो, उसमै छ,
बाटोको लागि त यहाँ त पहिलो कुरा त तपाईँहरू नै मिल्नु पर्यो, हो क्या?
सबैको सहमति हो।
यहाँ माझी हुनुहुन्छ। अब यसको लागि चाहिँ यो तपाईँहरूले यहाँको बाटो खोल्न चाहिँ हामी नै चाहिँदैन, होइन? अनि जस्तो त्यस पछाडि चाहिँ कस्तो हुन्छ भने माझी हडम हुनुहुन्छ, स्थानीय सरकार छ, यहाँको पुलको लागि चाहिँ बरु यहाँ कलबोट बर्खामा चाहिँ गाह्रो हुन्छ नि त, हो, यसको लागि चाहिँ हामीले गर्ने हो।
गाह्रो। त्यही बाँसको यसो टाटी साटी लगाएर चढेको छ,
अनि अर्को हो, अनि अर्को के गर्ने हो भने अब यो गाउँलाई चाहिँ उता अर्को बाटोमा जोड्नको लागि पनि तपाईँहरूकै बस्तीले छेकेको छ, होइन?
छेक्यो
अरूले त होइन नि त। अब के गर्ने भने अब कसैको घर अब चाहिँ तपाईँले छोड्नु धेरै भन्नु पनि भएन, हो किन? सबैले भर्सक चाहिँ बाटो चाहिँ होस् तर म चाहिँ छोड्दिनँ जग्गा भन्छ नि त, होइन?
भयो।
म बाटो चाहिँ यहाँ चाहियो तर मेरो जग्गा चाहिँ हुँदैन भन्छ नि त सबैले, होइन?
त्यही भन्छ नि सबैले। अनि हामीलाई त हिँड्ने बाटो त चाहियो।
सबैले त्यही भन्छ नि त, हो। त्यसो हुँदा सुन्नु दिदी,
अनि यहाँबाट हिँड्यो भने ढाँट लगाइदिन्छन् आँगनमा, ढाँट लगाएपछि हिँड्नु कहाँबाट?
हो, अनि हो सुन्नु, यहाँ
काँधामा खुट्टा हालेर हिँड्न मिलेन।
सुन्नु, मलाई चिन्नु भएको थियो?
चिनेको तपाईँलाई
हो, सुन्नु, अब यहाँ सुन्नु, यहाँ सुन्नु, होइन, पहिलोचोटि होइन, पहिलोचोटि मात्रै होइन कि यस्तो छ, यहाँको सबै कुराहरूमा म जोडिएको छु, होइन?
पहिलाभन्दा अनि पहिलोचोटि उहाँले पनि उम्मेदवार दिएको हो,
अनि यहाँ कस्तो छ भने जस्तो म नै भोलि आएर पनि मैले नै बाटो बनाइदिने, मैले नै बाटो खन्ने होइन। त्यसमा पनि कस्तो छ भने उहाँहरूको सुरुमा यहाँ बस्ती राख्दाखेरि यत्रो बस्ती थिएन, हामीले यो बाटोहरू पनि निस्किने गरी अनि सम्भावित प्राकृतिक यो चाहिँ समस्या पर्ने ठाउँ पनि हेरिओरी यहाँ यसरी बाटो राख्ने भनेर यो त डिजाइनमा राखेको थियो नि त त्यस बेला। अब अहिले कस्तो भयो भने अब त्यतिखेर जतिवटा घर थियो अहिले यहाँ त डबल त्रिबल घर भइसक्यो, होइन?
एकजनाको सात भाइ भन्दै थिए,
एकजनाको सात भाइ छ, छुट्टिनै पर्यो, छुट्टिँदा पनि कहाँ जा भन्ने, यहीँ बस्नु पर्यो, ऊ यहीँ 5
अब मेरै छ 5 भाइ त,
त्यो टुक्रा टुक्रा दिँदा हेर्नु त
भाइ छ।
अनि
बाटो।
अनि उहाँहरूले के गर्नु पर्यो भने जस्तै
ठिकै छ, मेरो 5 भाइ भने त बाटो त छोड्छु नि त। अब यहाँदेखि उता जाने हामीले कहाँबाट?
अनि जस्तो कस्तो भने
दिदीहरूको आन्तरिक नमिलेर यो एका बाँसको कुरा नमिलेर यस्तो
अब यो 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 हेर्नु त अब वर्षौनी बनाउनु पर्छ हामीले, यो कलबोट त बनाइदिनु पर्छ नि त।
सुन्नु दिदी, यस्तो छ, कोलबोट बनिन्छ। अनि सुन्नुहोस् यहाँ कस्तो हुन्छ नि,
यो भोटभन्दा अगाडि कलबोट बनियो भने भोट हालिन्छ, नभए त कसैलाई नै हाल्दिनँ म हाल्दै हाल्दिनँ, कसैलाई नै हाल्दिनँ।
बाटै ननिस्किन कलभर्ट कसरी बन्छ? तपाईँहरू बाटो निकाल्नु न। अनि
बाटो चाहिँ बनिनु पर्यो।
यो यस्तो भयो
ल
अर्को के अरे कलबोट चाहिँ हुनु पर्यो।
कि यहाँ हालेको थियो दुईवटा हम पाइप,
दिदी पख्नु,
आन्तरिक तपाईँहरूको नमिलेको क्या मलाई थाहा छ।
यति बिजोकले जान्छन्
उहाँ
दुईवटा हम पाइप
केटाकेटी स्कुल,
उहाँ के नाम हो उहाँ दिदी, कसको घर हो
हालेको थियो कि
यति बिजोकले जान्छन्
यो?
उहाँ लखन दाईको बुढी हो।
स्कुल, कहिलेकाहीँ वर्षमा पनि असार
ए ए ए ए
अनि यहाँ दुईवटा हम पाइप हालेको थियो, अनि
साउनमा पनि बनाउनु पर्छ, पानी झरीमा पनि
अँ
पानी उताबाट हुरिएर आयो, यतापट्टि झ्यासझुस गयो, मुख थुनिहाल्यो।
हामीले यो
अँ
मुख थुनेपछि त्यो त्यहाँको हम पाइपै तल पुर्याइदिइहाल्यो।
अँ
त्यस्तो भएको हो क्या त्यहाँ।
तपाईँले त्यो लगाउनुको कारण
अब यस्तो गर्नुपर्छ,
एकचोटि
पनि
अब सुन्नु,
लगाएकै थियो,
त्यही हो नि त होइन?
अब यस्तो गर्नुपर्छ,
हामीले त्यहाँनिर ढुङ्गे जाली लगाएको पनि त्यही कारण हो नि त।
अब चाहिँ हुँदैन। हम पाइप लगायो भने पनि त्यस्तो हुँदैन अब चाहिँ।
अब यस्तो गर्नुपर्छ, जस्तो अब तपाईँहरू नै यहाँ समूह नै बसेर अब यहाँको बाटो पनि खोल्नु पर्यो। अनि यता मात्रै होइन, उताको मान्छेलाई पनि बाटो चाहियो, बाटो त सबैलाई चाहियो, मर्दा पनि पर्दा पनि।
चाहियो नि सबैलाई।
अनि यहाँबाट बाटो फेरि उतापट्टि पनि जोड्नु पर्यो, मूल बाटोमा पनि, होइन? अनि यहाँ पुलको कुरा आउँछ, पुलमा चाहिँ अब जस्तो स्थानीय सरकारलाई पनि बनाउला, प्रदेशको हाम्रो यहाँ माननीय वन्दना झाँगर हुनुहुन्छ, कहाँ जानुभयो खोइ?
प्रदेशको हाम्रो यहाँ चाहिँ पूर्व मन्त्री हुनुहुन्छ, ऊ त्यहाँ तल हामीले त्यो चाहिँ जाली लगाएको पनि त्यो भत्किन्छ भनेर हामीले नै हो कि भन्नुहोस् त।
होइन, यस्तो कि यहीँ कहिले काम बिगारेको त्यति बेला पनि हामीले के भयो भने नि,
हो, यसरी चाहिँ भन्नु होइन नि, प्रश्न भन्नु
वडा अध्यक्षले पनि त्यही कुरा भनेको हो नि त।
त्यति बेला रमेश पनि त्यसको लागि विरोधी भएको थियो, यो घरको लागि। हेर्नु है, हो कि होइन भन्नु त?
मलाई सबै थाहा छ, मलाई सबै थाहा छ।
त्यो रमेश पनि विरोधी, किनभने अब यताकोलाई बाटो चाहियो। अब हेर्नु, त्यति बेला हामीले त्यो 10वटा घर त्यहाँ नबनाएको थियो भनेदेखि बाटो त सबै मिल्थ्यो।
सबै मिल्थ्यो क्या त्यो अव्यवस्थित होइन।
अब घरले छेकियो, कताबाट बाटो हुन्छ?
त्यो दाइसँग पनि कुरा भएको छ।
त्यो 10वटा घरमा पनि
बाटो घर बनायो अरे त बाटोको साइड भाग त छोड्नु पर्छ नि।
हो, 10वटामा एउटा मात्रै कम गरेको भए
घर अट्ने ठाउँै त कहाँ उता खोला
उनीहरूले बनाउनेले बनाइहालेछ।
अनि
छेउ अनि उहाँ पनि टुङ्गोसम्म गयो।
सुन्नु है, हो यहाँ डिजाइन भएन क्या।
अब कहाँबाट हुनु बाटो?
अनि जस्तो त्यो 10वटा घरमध्ये हो, 10वटा घरमध्ये एउटा चाहिँ छोडेर बाटो खोलेको थियो भने यो सबै समस्या समाधान हुन्थ्यो।
अब अहिले नै घर टाँसिरहेको छ यति यतिमा। हो, त्यही त, त्यति बेला विरोध त गरेकै हो हामीले,
अब धेरै कुराहरू मिलेन, धेरै कुराहरू भएन,
यतापट्टिबाट तपाईँलाई त्यहाँ गएर भनेको पनि हो नि।
भनेकै हो।
अब त्यो भएको मध्ये भत्काउनु पनि मिलेन।
10वटा घर आइरहेछ, कताबाट अब अटाउनु?
अब अरू उपाय खोजेर यसलाई हल गर्नुपर्छ। दिदीले भनेको ठिक छ। अब किनभने
यहाँ उता जाने नि, यो पनि बनाउनु पर्यो नि त।
यहाँ उता जाने दिदी, ल दिदी
यो
यहाँको वडा अध्यक्षले गर्ने भनेको, वडा अध्यक्षले
ल, हामीलाई थाहा छ है, नरिसाउनु न।
तपाईँहरूकै छोरा हो, तपाईँकै भाइ है,
अनि किन
होइन, किन रिसाउनु?
गर्न चाहिँ यहीँकोले है फेरि।
रिसाउनु त कुरै छैन नि, बाटो चाहिँ चाहियो नि त हामीलाई त।
चाहियो चाहियो
ठिक छ, भोट माग्नु
रिसाउनु त किन रिसाउनु?
ल होइन,
तपाईँहरूले राख्नु पाउनुहुन्छ।
एकछिन त भनिन्छ नि त, राख्दिनँ भनेर त बाटो त चाहियो नि त हामीलाई।
ल ल ल ल ल ल।
बाटो नभए त भएन
अनि बाटो सुन्नु है, तपाईँहरूले यहाँ सुन्नु, यहाँ माझी अडम सुन्नु तपाईँले नि। अब यहाँ हामी नभए पनि यहाँ समूह राखेर एउटा बाटो कम्तीमा सिटी रिक्सा कुद्ने चाहिँ बनाउनु, जस्तो कोही गाह्रो परिहाल्यो भने त गाह्रै हुन्छ नि त, त्यो त हो नि त होइन।
हो नि। अब यहाँ बिमारी भयो भने बोकेर लानुपर्छ उहाँ पल्लो छिमेक।
यहाँ उहाँलाई त्यो परेर नै पीडा नै व्यक्त
हो हो हो,
अब यहाँ हेर्नु, मेरो अहिले छोराछोरी अब यो भुन्ट्याउने कहाँ जान्छ मातेर म त अब यसको त टुङ्गै छैन।
गर्नुभएको हो नि त, त्यो ठिक हो,
अरू कता कता कमाउन गएका हुन्छन्, म एक्लै छु घरमा। के कथमले मै बिमारी भएँ भने गाउँकाले त आएर उठाएर लान्छन् नि त।
त्यो ठिक हो, हो हो हो
अब यहाँ त आइपुग्दैन सिटी, गाडी आउँदैन, उहाँ
हो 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 हो
मेन
पुर्याउनु पर्यो।
ठिक छ।
कुरा दिदी, अब वडा अध्यक्षसँग कुरा भएको छ, तपाईँहरूको आन्तरिक मिलाएर चाहिँ अस्ति नै पनि निकाल्ने भनेकै हो।
अनि
ल ल जाउँ ल जाउँ ल जाउँ ल।
यही क्षेत्रकै यहीँको है ऊ। दिदी यता आउनु त लु, के छ अब हाम्रो रन्जितजी?
मिलाउँदाखेरि हुन्छ।
ल केही त अब आश गर्नुभएछ तपाईँसँग।
हाम्रो के हुनु, अब यो पाइप चाहिँ हामीलाई बनाइदिनु पर्यो, यो बाटो राम्ररी बनाइदिनु पर्यो, हामीलाई हिँड्न सुविधा होस्।
ल
असार साउन भदौ असोजमा हामीलाई हिँड्नुपर्छ, यही भएर यहीँ तर्नुपर्छ। पानी झरीमा हामी कमर कमर पानीमा पनि सधैँभरि हिँड्न सक्दैनौँ। केटाकेटी स्कुले छन्, केटाकेटीमा त ल ठुलो मान्छे हुँदा त तारिदिन्छौँ, मगर काममा गएको बेला कसले तार्ने?
यहाँबाट नहुँदाखेरि यताबाट पनि तरेर आउनु।
अरू समस्या हो यो हामीले भन्नु
अनि हामीलाई सबैभन्दा त
त्यही त त्यही त
लो रन्जितजी के छ अलिकति दिदीको कुरालाई केही
यो चाहियो नि त, यो चाहियो हामीलाई सबैभन्दा चाहिँ।
हुन्छ हुन्छ। यस्तो छ यसमा होइन, यहाँ यो पहिला बनेर पनि यो चाहिँ व्यवस्थित नहुँदाखेरि अल्पकालीन बन्दाखेरि यो समस्या भएको देखियो। यसलाई दीर्घकालीन हिसाबले राज्यबाट बजेट ल्याएर, स्थानीय सरकारबाट बजेट ल्याएर बनाउने गरी र अहिले तत्काल चाहिँ यो काम चल्ने गरी हाम्रो तर्फबाट हामी स्थानीय श्रमदानमा यसलाई व्यवस्थित गरिदिने र अल्पकालीन यो बनाउने, दीर्घकालीन चाहिँ मैले आफ्नो ठाउँबाट पहल गर्ने भनेर मैले दिदीसँग यहाँ तपाईँहरू सबैको बिचमा मैले चाहिँ प्रतिबद्धता जाहेर गरेँ है। ल हस्, ल ल ल ल ल ल ल
बुझ्नुभयो? आजभोलि नै एउटा काम चलाउँछ बनाइदिने, अनि पछि स्थानीय सरकारमा दरिलो है, यही हो कुरो। ल।